जस्ट फिनिस है कार्भिङ गरेर। अलिअलि बुट्टामाथि हालिदिएँ। Meat head, king head, dream bike Kawasaki G900। बेकरीको chef किचनमा आएर काम गरेर अलराउन्डर। काम छैन, काम छैन बेकरीमा, किचनमा आएर। अलिक यस्तो जस्तै जस्तै बनाएको थियो, भोलि नै अर्कै आएर त चेन्ज भइरहेछ होला। सो फ्रेन्च फ्राई खाए बराबर चाहिँ आइसक्रिम आएको छ बेकरीबाट। ल धन्यवाद छ। खाउँ त अनि, अब खानु त पऱ्यो नि त।
त्यही खानु नि त तिमी।
So hello and namaste guys, what is up? I hope कि सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। This is Mr. M and welcome to my channel. So after long time पछि चाहिँ म भ्लग गर्दैछु है। लगभग एक हप्ता जति भएर मैले भ्लग नै बनाएको छैन। हल्का गाह्रैहरू पनि भइरहेको थियो, अनि त्यो भएर पनि बनाएको थिएन है। सो रुगा लागेको थियो, रुगा खोकीले अलिक गाह्रो जस्तो ग्रस्तै जस्तै बनाएको थियो। भोलि नै अर्कै आएर त चेन्ज भइरहेछ होला। त्यो रुगाले गर्दा गाह्रो भइरहेको थियो अनि पानी परेर वेदर नि खत्तम भएको थियो कि यता, अनि काममा जाने आउने त्यही मात्रै भइरहेको थियो। सो त्यो भएर चाहिँ भ्लग सब अलिक बनाएको थिएन, but don't worry, I'm back already होइन। सो अब चाहिँ लाग्दैछु होटेलतिर। बस उठेर आइसकेँ, गर्मी बबालै छ है। सुत्दा सुत्दै पसिना आउँछ यहाँ। अनि उठेर जस्तो लाग्यो, आइसकेँ, मुख सुख धोएर पसिना खलखल आइसकेको छ। सो ढिलो नगरेर जानुपर्छ होटेल। अब मर्निङ सिफ्ट 10 बजीबाट छ। सो 9 बजी आइसकेँ यहीँ। सो पट्टो पट्टो कुदेर जान्छु यहाँबाट, 1 घन्टा जति लाग्छ जानलाई। अनि आज चाहिँ पानी नपरे जस्तो भयो, तर अब बेलुका हेऱ्यो भनेपछि चाहिँ पानी परि नै हाल्छ। के छ के छ थाहा छैन, बिहान चाहिँ घाम जस्तो हुन्छ अनि बेलुका हेऱ्यो भनेपछि चाहिँ अँध्यारो अँध्यारो भएर पानी परिहाल्छ कि। यस्तै छ वेदर, तैपनि गर्मी चाहिँ गर्मी नै छ होइन। अब त्यस्तो भयो भने अब एक महिना काम गर्नु बाँकी छ। अब एक महिना त त्यो भयो भने सहिहालिन्छ। त्यसपछि चाहिँ ब्याक टु नेपाल गइहाल्छौँ हामी होइन। त्यो चाहिँ छुट्टै खुसी छ अब एक महिनापछि नेपाल जाने भनेपछि चाहिँ। यस्तै छ। लागौँ अब कामतिर गएर अनि मस्त काम हान्नुपर्छ है त। ल let's go. So लगभग लगभग होटेल आइपुग्नै आँटिसकेँ म। अब जस्ट एउटा दुइटै स्टेसन जति बाँकी छ। अनि दिन चाहिँ आज बबाल भएको छ है। सो थाइल्यान्डमा साइक्लिङ गर्नु चाहिँ मजा चाहिँ मजै छ के। अब रिस्क त होला अलिअलि, तर मैले यो 6 महिना चाहिँ लास्टै इन्जोय गरेको छु क्या साइकलमा आएर। म फर्स्टको 6 महिना चाहिँ म ट्रेनमै आएँ, बिटिएसै युज गर्थेँ, बट 6 महिनापछि चाहिँ यसो विचार गर्दाखेरि म साइकलमा आउनु थालेको थिएँ होइन। त्यो 6 महिनाको टाइम पिरियडमा चाहिँ मैले एकदम इन्जोय गरेको छु कि। अब यी बाटो जान्छ भने त फुटपाथतिर हालिहाल्यो टक्क लाएर रमाइलो। फाइनल्ली होटेल आइपुगिसकेँ होइन। गर्मी बबालै थियो अनि आएर चाहिँ मस्त नुहाइसकेँ अनि ड्रेस चेन्ज गरेर बस जान मात्र बाँकी छ। रुगाले साह्रै बनाएको छ, गएर सेटअप सट्ट हान्नुपर्छ है, किचन सेट गर्नुपर्छ। दुईजना मात्रै छ, म अर्को र म छ, मेको एकजना छ अनि म छु एउटा। अनि दुईजनाबाट चाहिँ मस्त सेटअप हुन्छ अनि 11-12 बजीतिर चाहिँ अर्को सेफ आउँछ। त्यसपछि त काम फ्लोमा गइहाल्छ। घाँटी हल्का दुखिरहेछ, गाह्रो गाह्रो बनाइरहेको छ घाँटी, पानी परेर कसो हो के के हो, कोरोना नै बढिरहेको भन्छ, थाहा छैन है कोरोना लाग्यो कि के हो चाहिँ। मेबी कोरोना त होइन होला, त्यस्तो साह्रो गाह्रो भएको छैन, बस हल्का रुगा खोकी मात्रै लाग्यो हो, त्यस्तो ठिक हुन्छ होला। सो अब नुहाइसकेँ, शीतल शीतल छ अलिअलि। अब चाहिँ जाउँ, कपाल वाइल भएको, अब यसलाई चाहिँ सिधै जाने बेला काट्छु भनेर बसिरहेको छु। अब 1 घन्टा जति बाँकी छ, त्यसपछि चाहिँ अनि सिधै नेपाल जाने बेला काटेर जाने विचारमा छु होइन। सो किन एक्स्ट्रा पैसा खर्च गर्ने भनेर बसिरहेको छु। सो आइपुगिसकेँ किचनमा चाहिँ, अब बस सेट गर्नुपर्छ सबै, केही सेट भएको छैन। यता तेलको ठाउँ खाली सो तेल चाहिँ यहाँ हुन्छ। सो जहिले नै हामीले चाहिँ यता राख्छौँ निकालेर, अनि यो ठाउँ चाहिँ बस्छ सफा लगाउँछौँ। Good morning, good morning. So अब let's set the kitchen है त। सो मस्त किचन चाहिँ सेटअप भइसक्यो हाम्रो होइन, सामानहरू सब आइसक्यो, वन सन सब रेडी, तावा सब सब रेडी भइसक्यो। त्यो सब गेस्ट आउन बाँकी छ होइन। सो बेचामेल सस बनाएको थिएँ, सिद्धिहालेछ अनि अब तातै छ, यसलाई हल्का सेलाएर चाहिँ स्टोर गर्नुपर्छ। अरू भने यस्तै छ।
अनि प्याटीहरू यता सब डिफ्रोज गर्न राखेका छौँ भाइ। चाहिँ बिफ प्याटी छ, बिफ र पोर्क छ दुइटा, एउटा पोर्क छ। ए सामान त कति हो कति। सो अब चाहिँ गेस्ट आएपछि चाहिँ अर्डर आउँछ, अर्डर आइसकेको टुङटुङ बनाएर पठाउने मात्रै छ काम हाम्रो यहाँ। अनि अरू अरू सामानहरू पनि हेर्नुपर्छ, प्रिपेरेसन के कस्तो छ त्यो सबै नै हेर्नु पऱ्यो। होइन भने खासै बिजी चाहिँ हुँदैन यता। त्यो त यस्तै छ, बस सेटअप गर्ने बस्ने। सो हल्का फुल्का काम गरिसकेपछि अब पालो ब्रेक जाने। सो अब गएर मस्त खाना आउनुपर्छ। हेरौँ खाना के छ, सरोजले त मिठो छ भन्दै थियो। सो अनि अब गएर चाहिँ हेर्नुपर्छ है, गएर खाएर एकछिन बस्नु पनि पर्छ। रेस्ट रुमतिर गएर एकछिन सुत्दिने आधी घन्टा जति, आधी घन्टा जति खाना खाएर अनि आउनुपर्छ। Let's go. So आज चाहिँ खाना बबाल रहेछ यार क्यान्टिनमा, प्रखा पाव रहेछ कि त्यो चिकन भयो, थोरै पोर्क पनि छ यहाँ। सो यो चाहिँ त्यही सेम हो कि मैले एकचोटि घरमा नि बनाएको थिएँ चिकन प्रखा पाव, बबाल मिठो हुन्छ यार। अनि अन्डा नि छ, काँक्रो थोरै। ल बेला बेलामा चाहिँ मिठै हुन्छ होइन, कहिले काहीँ त के कुरो गर्नु, मान्छे पिट्टै जस्तो हुन्छ यहाँको फुड पनि। सो हाम्रो यस्तो हुन्छ है, बेकरीको सेफ किचनमा
आउन देख्यो।
ए अलराउन्ड हो म, अलराउन्डर।
आएर काम गरेर अलराउन्डर, काम छैन काम छैन बेकरीमा, किचनमा आएर साग लिएर बसिरह।
बुढे
अनि अर्को
भुँडी चाहिँ घटाउनु पऱ्यो है तिमीले।
जय बुढी, बुढी कहाँ मेरो स्लिम हो एकदम म।
अँ यार, लास्टै बुढी भयो। त्यो हल्का यो टी-सर्ट माथि गरेर अनि
ए त्यस्तो केही छैन, काम छैन। बेकरीमा जाऊ नि तिमी किन आएको मिठोहरू किचनमा?
डाइटिङ गर्नु पऱ्यो क्या, मेरो डाइटिङ गर्नु पऱ्यो
बेकरी मान्छे किन आएको यहाँ?
के अरे सेफ फिलिपले मलाई होइन अलराउन्ड चेक गर्ने कसरी काम गरेर त भनेर
क्या।
हो र
भनेको। त्यसै म सुपरभाइज गरिरहेको थिएँ।
फिलिप त रहेछ क्या,
सेफिलिप आज डिएफ हुनुहुन्छ,
जिएफले
डिएफ हुनुहुन्छ आज सेफिलिप।
कल भन्ने कुरा हुन्छ
फिलिपले
ए हो, तिमीलाई कल गर्न थाल्नुभयो सेफ फिलिपले?
नि, टेक्नोलोजी
Oh my god, oh my god है।
केही छैन नि त, त्यही भएर।
पछि अरूले कल गर्नु तर उहाँ त सिफ्ट भइसक्यो कि त्यसैले मलाई कल गर्नु।
ए गफ पनि लिमिटमा दियो भए चाहिँ राम्रो हुन्थ्यो है।
के हो
बेकरीको मान्छे किचनमा आएर अर्डर देखा हामीलाई बना भनेर। तिमी नि के भएको उसले भन्ने बित्तिकै बनाउने।
ए भुँडे, मेरो साथी हो नि त।
तिमी खान्नौ र?
तिमी भुँडेको डाइटिङमा नगरे, भुँडेको डाइटिङ,
खान्न म खासै खासै त खान्न।
चलाउने हो।
भुँडेको डाइटिङ लाज लाग्दैन नि यत्रो पेट भएपछि अरू
अब बेकरीबाट के ल्याउँछौ हामीलाई?
आइसक्रिम
ल अहिले लिएर आऊ है घर, यहाँ खायो फ्रेन्च फ्राई खायो यहाँ।
अहिले होइन क्या।
अब बेकरीबाट लिएर आउने आइसक्रिम तुरन्तै लिएर आउने घर।
के अरे टिफिन देऊ न, टन्नै भरे ल्याइदिनु।
तिमीलाई बट्टा दिएर पठाउँछु हुन्छ,
फेरि यत्रो बट्टा ल्याउँछु फेरि।
सानो बट्टा दिएर पठाउँछु, लिएर आऊ है त।
म्याङ्गोवाला, मैले म्याङ्गोवाला हामीले आफै बनाएको, मतलब बेकरीमै बनाएको।
आफै बनाएको। सो फ्रेन्च फ्राई खायो बराबर चाहिँ आइसक्रिम आएको छ बेकरीबाट। ल धन्यवाद छ। खाउँ त अनि, अब खानु त पऱ्यो नि त।
त्यही खानु नि त तिमी, म तिम्रो भिडियो बनाइदिन्छु नि।
खै अर्को स्पुन ल्याउ त मलाई, स्पुन मौसम स्पुन देऊ न एउटा। धन्यवाद। आइसक्यो आइसक्रिम, तिमी के हेरेपछि
नरहेछ यार।
Let me take video for you.
ल
Okay, just try this one, okay? This one.
Mango तिमी आफैले बनायो अरे
Yeah, mango one. ए, होइन, हाम्रो बेकरीमा बनाएको क्या दाईहरूले।
स्पेसल
How is it?
Good mango हो र यो? म्याङ्गो होइन,
किन म्याङ्गो? के हो त?
डोरान फुड के के हो त्यो?
Yeah, right, it's durian.
A Thai food हो नि।
Soda ल्याइदिउँ न।
Durian ice cream.
Can क्या
कस्तो छ त साथी मैले बनाएको आइसक्रिमहरू?
बाबा
खै हामीले पनि खाइथ्यौँ न यार आइसक्रिम। तिमी
ओके ल, सरोज पनि खान्छ।
चम्ची ल्याउ न।
बिचराहरूलाई के भन्छ हो र?
यो चाहिँ बोबाको
This one durian.
डोरान फुडवाला बाबा।
ल यही खाऊ, अब नेपालमा त पाउँदैन।
आऊ मौसम पछाडि।
लसुन
लसुन रे, यति मेहनतले ल्याएर लसुन भन्छौ?
के को लसुन?
ल है लन्डी,
लसुन रे पो हेरौँ त, मुख हेरौँ, धनी मान्छेको मुख हेरौँ न।
यिनीहरूलाई पनि सोध न यार।
Yes, this मौसम के लसुन, लसुन। This is not लसुन guys. लसुन होइन भाइ, लसुन होइन। कस्तो छ?
तिमी जस्तै,
पेट लागेको चाहिँ थाहा छैन।
तिमी जस्तै आइसक्रिम
तर मलाई पेटु भने मेरो पेट चाहिँ कहाँ देख्छौ तिमीले? पेटु भने है यस्तो गरे भए पो देख्छौ भन्नु।
म एटिएमबाट उठाएको यस्तै देखिरहेको हुन्छ क्या बिहान बिहान यस्तो हेर्छु नि, अब हाफ मात्रै देखिन्छ नि त, अनि यस्तो यत्रो पेट हुन्छ।
Good not.
तर साँच्चै यार, यसरी त फोटो अर्कै एङ्गलमा आउँदो रहेछ यार।
मलाई नै खानु
सो यो खरबुजा चाहिँ म बोकेर जाँदैछु अहिले होइन। चाहिँ यसलाई किन लिएर जानु लगाएको भनेर चाहिँ नसोध्नु होला, कज म हल्का कार्भिङ हानिदिउँ भनेर सोचिरहेको छु लगेर, अनि सेफलाई नै सोधेको थिएँ हुन्छ गरेर। अनि किचन नै बिजी छैन कि खासै, त्यस्तो साह्रो बिजी छैन, अनि खाली खाली नै छ। सो गएर चाहिँ हल्का कला देखाइदिउँ न त, आफूलाई पनि प्र्याक्टिस हुन्छ भनेर चाहिँ बोकेर जाँदैछु। अब let's see के हुन्छ हेरौँ, ट्राई गरौँ त हो होइन, भयो भने त राम्रै भयो भने त भइहाल्यो, भएन भने पनि ठिकै छ, प्र्याक्टिस हो। Let's make है त। सो स्टिकर चाहिँ हालेँ है त के मिट हेडको, अनि यो लोगो बनाइन ट्राई गर्छु। सो प्रपर नाइफ चाहिँ छैन मसित, कार्भिङ नाइफ चाहिँ छैन, तर यो सानोवाला छ। अब यसले नै ट्राई गर्छु, let's see के हुन्छ हेरौँ होइन। भयो भने त राम्रै होला, भएन भने ठिकै छ, केही फरक नपर्ला, केही भएन लास्टमा काट्ने जुस खाने जाने। सो यसमा लोगो हाल्ने चाहिँ काम टक्क भयो होइन। अब हल्का अब काट्दै यति गोलो पार्ट चाहिँ काटेर फाल्नुपर्छ। वान अफ the hard काम छ यहाँ फेरि होइन। सो let's do it है त। सो I just finish है कार्भिङ गरेर। सो अलिअलि बुट्टामाथि हालिदिएँ मिट हेड, तल त क्वाड लेखेको, क्वाड त कहाँ पुग्यो तन्केर। यो मैले नाइफ अलिक गतिलो भयो त बजाएको हुन्थ्यो होला, यस्तो नाइफले लेखेर के राम्रो हुने है। सो माथिको यो चाहिँ मैले बाबाले बनाएको छु कि मिट हेड भनेर चाहिँ, अरू भने यस्तै छ, ठिक छ, यतिको नि ठिकै हो फर्स्ट सेकेन्ड ट्राईमा। पहिला नि अलिअलि त मैले बनाएको, बट त्यस्तो साह्रो नै। ओके, प्र्याक्टिस गर्दै जाँदा बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ। के कसो हो? So in the parking, here is my dream bike, Kawasaki G900. Lovely. So यो बाइक चलाउनु चाहिँ एकजना सेफ हुनुहुन्छ कि त चाइनिज किचनमा, बुढाले G900 चलाउँछ नि यार। That G900 blue कलरमा बबाल छ यार बाइक त। हो हो, कहिले यस्तो कुदाउनु त खै थाहा छैन। सो जस्ट घर आउन 5 मिनट मात्रै बाँकी छ होइन मलाई। अनि यतिमा एउटा काण्ड चाहिँ के भइदिन्छ भने कुट्दा कुट्दै मेरो साइकलको टायर पड्किदिन्छ है। अनि त्यो रेस्टुरेन्टमा खान बसेका मान्छेहरू पनि तर्सिन्छन् होइन, म अनि यता आएर बस्छु, मेका साला बर्बाद के मर्जाऊ क्या बे भने जस्तो भएको मलाई। कुटिरहेको साइकलमा बिचबाट आएपछि प्वाट्ट पड्क्यो यार, बुङ्ग पड्किरहेको क्या। उहाँबाट त सब मान्छेले हेरिरहेको रहेछन् कि मलाई के पड्क्यो भनेर। यस्तो मिठो पड्क्यो कि आउँदा आउँदै बाटोमा कुट्दा कुट्दै साइकल पड्क्यो भने प्वाट्ट लाएर त लिचिक लिचिक हल्लिन थालिहाल्यो, गयो टायर। है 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 है। सो यस्तै छ। अब घर त आइपुगिसकेँ म, लगभग आइपुग्नु लागिसकेँ। अब हेरौँ के हुन्छ, जाउँ है, let's go home. अब फाइनली घर आइपुगिसकेँ। अनि मस्त अब खाना खानु तयारीमा। एकजना सेफ मस्त घरमा छ आज। तरकारी के पकायो अरे?
खै के थाहा,
पकाउनै थाहा छैन के त। तिमी पकायो?
कुखुराको बच्चा हो क्या।
लगाएर सदा सदा कुखुरा बच्चा मार्यो, बाप लाग्यो तिमीहरूलाई अब। सो हामीसँग आँप पनि छ होइन, तर हल्का काँच काँचै छ यो। अचार मस्त छ, सो मस्त बसेर खानुपर्छ।
त्यो लिएर आउँदा सबैले त्यो सबै तरकारी थाल साल सबले
के चाहिँ मैले दिनु भने अचार मात्रै हो। ल
मन भात मात्रै हो।
ल, तिमी तरकारी मात्रै ल्याऊ अब। ल्या ल्या नलाइ। सो फाइनली खानपिन पनि मस्त भ्याइसकियो। अनि अब चाहिँ मस्त सुत्ने तयारीमा। अनि दिन बाबालाई थियो आज हल्का कार्भिङ नै गरेको थिएँ है, बट त्यस्तो राम्रो चाहिँ भएको थिएन, ठिकठाक एभरेज चाहिँ भएको थियो। अब बिस्तारै बिस्तारै ट्राई गर्नुपर्दा अरू पनि यस्तै छ। अनि साइकलले दुःख दिएको छ, भोलि अब बनाउने ट्राई गर्नु पर्ला। इफ भयो भने भयो, भएन भने चाहिँ बस्नै जानुपर्छ।
हेरौँ, बिहान जान्छु अब एकचोटि के हुन्छ, कसरी जाने हो। त्यो पसल खुल्ला हुन्छ हुँदैन केही त होइन है। टोटल ब्लाइन्ड भइसक्यो म त, दिमागले कामै गरेको छैन अरे। अस्ति मात्रै बनाएर आएको, फेरि बिग्रिँदा ए घित्ती भइरह। अब हेरौँ, एक महिना बाँकी छ, अब कसरी टारौँ भन्ने भएको छ। टार्नु मात्रै परेको छ अब त, त्यस्तै छ, अब बनाउनु पर्ला। भोलि काम छ, चना चाहिँ भोलि नै काम छ। Let's see, manage त भइहाल्छ जसरी भयो नि, ठिकै छ अब यस्तै छ है। सो सुतिन्छ अब डल्लै गएर है। आजको भिडियो चाहिँ म यहीँ इन्ड गरेको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care, bye bye.